बधाई दिन्छु म, वेल डन भन्छु, वेल प्लेड भन्छु। र यसले के गरेको छ भने यसपालिको पर्फर्मेन्सले अझ हाम्रा नेपाली युवाहरूलाई क्रिकेटप्रति अझ आकर्षण गरेको छ। क्रिकेट एउटा यस्तो गेम भएको छ फुटबलपछि जसले चाहिँ एउटा वर्ल्ड कभरेज पाएको छ। यसले गेम गर्ने र आफ्नो क्यारियर मात्रै बढाउने होइन, यसले देशको नाम पनि दुनियाँभरि चिनाउँछ। त्यसको लागि पनि भाइहरूलाई धन्यवाद।
अब राजनीति नै छ यतिखेर, चुनावको माहौल छ। हेर्नुहोस् सर, देशमा चुनावमय भएको छ। अब आरोप प्रत्यारोपको श्रृङ्खला पनि आउन थाल्यो होइन। हुन त 23 गते र 24 गतेको घटनापछि नै नयाँ र पुरानो भनेर एकअर्कामाथि आरोप लगाउँदै आइरहेको अवस्था छ। अब 23 गते र 24 गतेको घटनाको छानबिन आयोगले चुनाव अगाडि नै एउटा प्रतिवेदन सार्वजनिक गरेको भए जनतालाई पनि सहज हुन्थ्यो, को चाहिँ दोषी रहेछन्, कसलाई चाहिँ मत हाल्ने भनेर जनता पनि एउटा निर्णयमा पुग्थ्यो होला। अब जनता यतिखेर दुवै पक्षको दाबीलाई लिएर चाहिँ आफ्नो मत बनाइरहेका पो छन् कि। यतिखेर अब बालेन शाहको पनि एकपछि अर्को विवाद निक्लिँदै गर्दाखेरि नागरिकता कृत्य गरेको आरोप उनीमाथि लागेको छ। थर शाह पातलो सलाई मोटो स बनाएको, त्यो कृत्य गरेको भनेर भनिरहँदाखेरि अब यो यस्ता किसिमका जुन आरोप प्रत्यारोपहरू आउँछन्, यो चुनावी फन्डाको रूपमा कतिको काम गर्ने देखिन्छ? एकले अर्कोलाई आरोप लगाउने, जस्तो देश जलाउने एमाले हो भनेर नयाँ शक्तिले भन्छ, पुरानो शक्ति देश जलाउने चाहिँ यो रासोपा हो, रासोपाकै नेताहरूले यो सारा देश जलायो भन्ने यस्ता किसिमका आरोप प्रत्यारोपले यो चुनावमा कस्तो काम गर्छ सर?
होइन, यो आरोप प्रति आरोप लगाउने मौका कसले दियो?
कसरी खेल्छ?
तपाईँ हामीले दिएको हो। हामीले त स्पष्ट एउटा खाका कोरिदेऊ, सही पिक्चर देखाइदेऊ भनेको हो नि त। यो त सुशीलाजीको कमजोरी भन्नु पर्यो या नालायकीपन भन्नु पर्यो, या हामीले के चाहिँ अब पत्याउनु पर्यो भनेदेखि केही न केही एउटा भेस्टेड इन्ट्रेस्टमा एउटा लक्ष्य लिएर यो सरकार बनेको भनेर जनतामा यो प्रभाव पर्ने भयो। यसले दुवै पक्ष जो दोषी छ त्यसले उन्मुक्ति पाए, त्यो चाहिँ गर्नु हुँदैन थियो, त्यसको चाहिँ म विरोधी हो होइन। जनताले छान्न पाउनु पर्थ्यो।
हो।
अब यो मोटो स सानो स को कुरा होइन, जुन स छ त्यो अगाडि नै छ नि त, बालेन त अगाडि नै छ नि त। अब छाम्नु त्यो मोटो स हो कि पातलो स हो, त्योसँग कुरा गर्नु होइन, चिनिहाल्छ नि होइन। अब के अरे तराईको शाह हो भन्ने कुरा बुझिहालियो, मधेसे मूलको हो भने पनि बुझिहालियो, उनको बाउको नाम थाहा भइसक्यो, आमाको नाम थाहा भइसक्यो, पैतृक सम्पत्ति कहाँ छ त्यो थाहा पाइसक्यो। यस्तो चिजमा जनतालाई अल्मलाउनु हुँदैन। अब हामीसँग 15 दिन छ चुनावमा जानलाई।
चुनावतर्फ नै केन्द्रित हौँ यतिखेर नि सर। अब पछिल्लो समय यो चुनावको लागि 15 दिन बाँकी छ। अब अमेरिकाबाट इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डर, सैनिक कमान्डर नेपाल आउँछन्। चीनको राजदूत चाहिँ नेपालको लागि चीनको राजदूत काठमाडौँ फर्किन्छन् र अहिले पछिल्लो समय रवि लामिछानेले भारतीय राजदूत नवीन श्रीवास्तवसँग हिजो भेटघाट गरे। यो पछिल्लो छिमेकी राष्ट्र, मित्र राष्ट्र, शक्ति राष्ट्रहरूसँगको यो उच्च पदाधिकारीहरूको यो दौडधुप, यो भेटघाटले के बताउँछ सर?
होइन, अब यसले के प्रमाणित गर्छ सन्दीप भाइ भने यहाँ विदेशीहरूले खेल्छ त हामी सुरुदेखि नै भने, यहाँ विद्वानहरू जो आफूलाई विश्लेषक भन्छन् उनीहरू नै भन्छन् यहाँ चाहिँ विदेशी चलखेल छैन भनेको। त्यहाँ गएर एम्बेसेडरलाई भेट्नु नै कुनै न कुनै रहस्य त छ नि त। या त एम्बेसेडरले बोलाएको हुनुपर्छ या आफूले टाइम लिएर गएको हुन्छ, नभए एम्बेसेडरलाई त भेट्न त पाउँदैन नि। अब कसको पहलमा गयो त्यो बेग्लै कुरा हो। तर तपाईँले मैले भन्दै गरेको छु नि त, अमेरिकाले नाङ्गै रूपमा आइसकेको छ। चाइनाले धम्की दिइराखेको छ, म कारवाही गर्छु, तिमीहरू सकियौ भन्दैछ, हो कि होइन? यो त हामीले भनिराख्नु पर्दैन। अब भारतले के गर्छ, तपाईँ पर्खिनुहोस्, अझै एक हप्ता पर्खिनुहोस् भनेर मैले भनेको थिएँ, एक हप्ता पनि पुगेको छैन। अब भारतीय के अरे राजदूतको नाम आयो, हो कि होइन? बिस्तारी बिस्तारी आउँछन्।
यो चाहिँ यो भेटघाट रवि र भारतीय राजदूतको भेटघाट चाहिँ रविको यो विचाराधीन रहेको सम्पत्ति शुद्धिकरण तथा सङ्गठित ठगीको मुद्दामा मात्रै केन्द्रित होला कि यो समग्र चुनावमा केन्द्रित होला सर?
होइन? त्यसको लागि रवि त्यहाँ गएको हो भने हाम्रो नेता हुन सक्दैनन्, त्यसको लागि गएको हो भने होइन। हामी त के भन्छौँ भने देशमा नेता हुनु छ, राष्ट्रिय स्तरको नेता हुनु छ, कुनै पार्टीको सभापति हुनु छ भने पोलिटिसियनमा हुनुपर्ने तिनवटा गुण हो। एउटा, आफ्नो देश चिन्नु पर्यो। देश चिन्नु पर्यो भने यहाँका समस्या के के हुन्, विकास गर्नलाई के अप्ठ्यारो छ, पैसा भएर पनि हुँदैन नि कहिलेकाहीँ, हो कि होइन? र लास्ट मान्छेकोमा अझ पनि म सबैको उसमा घोषणापत्रमा पर क्यापिटा भन्छ होइन, जबकि प्रति व्यक्ति हुनु पर्यो नि, पर पर्सन हुनु पर्यो। यो त हाम्रो राष्ट्र एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले भनेको हो। जबसम्म जनता, लास्ट जनता आत्मनिर्भर हुँदैन तबसम्म देश कहिल्यै आत्मनिर्भर हुँदैन। यो त स्पष्ट कुरा छ। त्यो यस्ता यस्ता चिजहरूलाई देख्नुपर्छ। हेर्नुहोस्, अहिले भारतले साँच्चै प्रगति गरेको हो भन्नुहुन्छ भनेदेखि त यो 20 वर्ष मात्रै हो। 20 वर्ष, पहिलो 10 वर्ष 15 वर्ष बिस्तारीसँग भयो, त्यसपछि त्यसले एक्सेलरेट गर्यो, हो कि होइन? पहिले त गाडी त तपाईँ फर्स्ट गियरमै हाल्नुहुन्छ नि त, स्पिडमा लानलाई त फिफ्थ गियरमा हाल्नुहुन्छ, हो कि होइन सन्दीप भाइ? त त्यो चाहिँ हामीले बुझ्नुपर्छ अघि। अब हामीहरू जे भयो जस्तो भयो, चुनाव हुँदाखेरि र सरकार बन्दाखेरि यिनै 3000 मान्छे र 65वटा पार्टीबाट हामीले आफ्नो प्रधानमन्त्री छान्नुपर्ने हुन्छ, आफ्नो नेता छान्नुपर्ने हुन्छ, आफ्नो प्रतिनिधि छान्नुपर्ने हुन्छ। त्यसकारण अब हामी बाँधिएका छौँ जनता चाहिँ। अब हामीले बुद्धि पुर्याउनु पर्यो, हो कि होइन? हामीले भनेको जस्तो पहिले नेपाल बुझ्नुहोस्, त्यसपछि भू राजनीति बुझ्नुहोस्। भू राजनीति बुझिसकेपछि कसरी आफ्नो छिमेकीसँग राम्रो सम्पर्क राख्नुपर्छ पहिले, त्यसपछि आफ्नो छिमेकीभन्दा बाहिरका देशहरूसँग जससँगको हाम्रो सम्बन्ध छ तिनीहरूसँग कसरी आफ्नो राख्नुपर्छ, आफ्नो इज्जत देशको स्वाभिमान नबेचिकन कसरी राख्नुपर्छ, त्यो काम हुनु पर्यो। भू राजनीति बुझ्नु भनेको चिज त्यो हो। तेस्रो चिज, देशको एकता कायम हुनु पर्यो। देशको एकता कहिले कमजोर हुन्छ भने जब देशको सभ्यता, आस्था र संस्कृतिमाथि तपाईँ प्रहार हुन्छ। अहिले सबैभन्दा बेसी त्यसैमा प्रहार छ। अझ पनि हाम्रो सभ्यता के हो भन्नलाई हाम्रै नेताहरूलाई लाज लाग्छ, मान्दैनन् भनेको। अब नेपाली हुँ पनि बल्ल बल्ल कनेर भन्छन्, तर हामी सनातनी हो भन्न चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ। यसले गर्दाखेरि के हुन्छ भने तपाईँहरू नेताहरूमाथि आफैमाथि तपाईँहरूमा आत्मबल आउँदैन। आफ्नो आत्मबल चाहिँ जगाउनुहोस् न, त्यसको आधार हो सभ्यता। त्यसपछि तपाईँहरूको हाम्रो देशमा भएका आस्था हो, यहाँ विभिन्न आस्था छन्, एउटा मात्रै आस्था त छैन, तर त्यो सभ्यताभित्र आस्था पस्छ। त्यसपछि तपाईँको संस्कृति हो, हो कि होइन? आफ्नो आफ्नो परम्परा तपाईँहरू पालना गर्नुहोस्, अर्काको परम्परा खोज्नु भएन। तपाईँहरूकै परम्पराहरू, तपाईँहरूकै आस्थाहरू, तपाईँहरूकै सभ्यताहरूलाई अझ त्यसलाई चाहिँ विकास गरेर लानु पर्यो, अझ साइन्टिफिक बनाउनु पर्यो।
होइन? त्यो चिज अगर बुझ्दैन भनेदेखि त्यो नेता हुन सक्दैन। अब अहिलेको स्टेजमा होइन, तिनवटा मेन पार्टी छन् अहिले। एउटा स्वतन्त्र पार्टी छ, हो कि होइन? स्वतन्त्र पार्टी अहिले नयाँ छ, एउटा विम चाहिँ क्रिएट गरेको छ, मान्छेको भिड लागेको छ, नयाँ चिज जसले पनि हेर्न खोज्छ, हो कि होइन? हामीहरू पहिले फरेनका चिज भने जे पनि किन्थ्यौँ, पछि मात्रै हामीले थाहा पायौँ कि चाइनिज सामान भनेको युज एन्ड थ्रो रहेछ, एकपल्ट चलायो त्यसपछि अर्कोपल्ट बिग्रिएपछि नबन्दो रहेछ, अर्कै किन्नु पर्दो रहेछ। त्यसपछि हामी के किन्न थाल्यौँ भनेदेखि होइन, बनाएर पनि चल्ने किसिम, किन हामीसँग पैसा छैन, बार बार किन्न सक्दैनौँ, हो कि होइन? त हामीलाई के चाहिएको छ त्यो हामीले बुझ्नु पर्यो।
त्यही त, यो भारतीय राजदूतसँगको भेटघाटले चाहिँ जस्तो रासोपाको करारनामा भनेर आयो, घोषणापत्र आउला होइन, सम्बोधन गर्ने भनिएको छ रवि लामिछाने र बालेन शाहले एकैपटक, कस्तो किसिमको त्यहाँ दबाब प्रभाव पर्ला?
अब तपाईँलाई म एउटा कुरा भनौँ,
जस्तो काङ्ग्रेसले आजै अब जनकपुरमा घोषणापत्र सार्वजनिक गर्दैछ, प्रतिपत्र।
अब के गर्छ त्यो भोलि कुरा गरौँ न, कङ्ग्रेसलाई अहिले छोड्नुहोस्, अहिले स्वतन्त्रै पार्टीको कुरा गरौँ।
हजुर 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 हजुर
करारनामा आयो, अहिले रवि लामिछाने त्यो पार्टीको सभापति इन्डियन एम्बेसी गयो, हो कि होइन? त्यस कारणले कुरा उठाएको, नभए रविको पनि अहिले कुरा उठाउनु पर्ने जरुरत थिएन। हामी समष्टिमा पार्टीको मात्रै कुरा गर्छौँ, हो कि होइन? अहिले जे होस्, हरेकको नाममा चाहिँ बालेनको नाम छ, बालेनको नाम पछाडि घन्टीको नाम छ, उसको चुनाव चिन्ह, हो कि होइन? अहिले बालेनलाई एक प्रकारले भिडले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट मानिसक्यो, एक्सेप्ट गरिसक्यो, छ कि छैन? अब हामीले हेर्ने कुरा के छ भने बालेनबाट, उसबाट, रविबाट, त्यो पार्टीबाट हाम्रो देशको सभ्यता, आस्था, संस्कृतिको जगमा उभिएर विकास गर्छ कि पश्चिमा जगमा उभिएर त्यसको संस्कृति, त्यसको भाषा, त्यसको चाहिँ धर्म र त्यसको चाहिँ सभ्यतामा हामी उभिन्छौँ। तपाईँलाई एउटा चिजबाट अर्को चिजमा त्यसलाई परिणत गर्नु पर्यो भने तपाईँलाई धेरै टाइम लाग्छ र धेरै मेहनत लाग्छ, त्यो त मान्नुहुन्छ। अघि तपाईँलाई एउटा सिस्टमै चेन्ज गर्नुपर्छ। त्यो बुद्धिमानी हो कि भारतले आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले नै दुनियाँमा अहिले टपमा गएको छ। अहिले दुनियाँको सबैभन्दा ठुलो एआई समिट भइराखेको छ भारतमा, हो कि होइन? त्यहाँ भारत गभर्मेन्टले 200 अरब डलर यो 2 वर्षभित्र लगाउने भनेको छ। त्यहाँ फ्रान्स छ, युरोपियनहरू छन्, त्यहाँ अरू देशका दुनियाँभर जहाँ जहाँ एआई युज गर्छन् तिनीहरू छन् र तिनीहरूले 1700 अरब डलर चाहिँ तपाईँको 1 ट्रिलियन, 1700 भनेको त 1 ट्रिलियन 7 बिलियन भयो, 700 बिलियन भयो नि त, हो कि होइन? ए सरी, 17 बिलियन हो, सरी ट्रिलियन होइन, 17 बिलियन लगाउने भनेको छ एउटा सिस्टममा, रिसर्चमा त्यसलाई इम्प्लिमेन्ट गर्नलाई। अब अहिले यो एआई सिस्टम एउटा सानोभन्दा सानो, सिम्पलभन्दा सिम्पल काम गर्नमा पनि त्यसमा युज हुँदैछ। अहिलेको त्यो समिटको then त्यो हो। तपाईँले कृषकलाई पनि एआई फेसिलिटी दिने भयो, मजदुरलाई पनि दिने भयो, स्टुडेन्टलाई पनि दिने भयो, काम गर्नेलाई पनि दिने भयो, सबैले जे जे छ त्यसले अब एआई सिस्टमबाट युज गर्ने भयो। त्यसले उसको समय बच्यो, उसको कस्ट बच्यो, उसको प्रफिट बढ्यो। यी सबै चिजको अब दुनियाँ कहाँबाट कहाँ पुग्यो।
तपाईँले यहाँनिर भन्नुभयो एआईको कुरा निकाल्नुभयो, एआईको सदुपयोग गर्न सकिन्छ, यसबाट लाभ लिन सकिन्छ भनिरहँदाखेरि नेपालमा चाहिँ अहिले पछिल्लो समय कस्तो भाष्य निर्माण छ भन्दाखेरि एआईको सवालमा चाहिँ एआईलाई चाहिँ नकारात्मक तर्फ देखाइएको छ क्या। अब नेताहरू भन्नुहुन्छ त्यो पैसा जलाएको भिडियोदेखि लिएर सबै चाहिँ त्यो एआईले गर्यो, एआईले गर्यो, एआईले नराम्रो गर्छ, त्यसबाट फाइदा पनि लिन सकिन्छ नि होइन सर?
होइन, फाइदा होइन।
तर नेपालमा त्यो नकारात्मक किसिमको एउटा
तपाईँ के हो भन्नुहुन्छ भने एआईको गुलाम हुनु भएन, एआईलाई युज गर्नु पर्यो। मोदीले हिजो गरेको भाषणै त्यो छ नि, don't become a slave of AI technology भनेको छ, हो कि होइन? त यो चिज बुझ्नुपर्छ। अब त्यो कोसँग छ अहिले नेपालमा, कुन पार्टीमा चाहिँ अहिले बेसी युज गरेको छ होइन, साइबर सिस्टम कसले युज गरेको छ भने एउटा स्वतन्त्र पार्टी, एउटा कङ्ग्रेस पार्टीले त्यसलाई अगाडि बढाएको देखिन्छ। किनभने दुइटैमा नयाँ नेतृत्व आएका छन्, युवा आएका छन्। कङ्ग्रेसमा पनि 165मा 106 जना नयाँ आएका छन्। यिनीहरू त एक प्रकारले 100% नयाँ भने पनि हुन्छ, नभए 90% त पक्कै नयाँ नै छ। त यी भाइ बहिनीले हाम्रो जग फाउन्डेसन केमा हाल्ने हो त्यो क्लियर हुनु पर्यो। अब यो चिज गर्नको लागि अहिले म राष्ट्रिय प्रजातन्त्र के अरे स्वतन्त्र पार्टीको मात्रै कुरा गर्दैछु, त्यसपछि कङ्ग्रेसकोमा आउँला, त्यसपछि एमालेकोमा आउँला। अब उनीहरूमा चाहिँ समस्या के छ भने आफ्नो कार्यक्रम लागू गर्नको लागि, त्यो चिज जनतामा बुझाउनको लागि उनीहरूसँग चाहिँ सङ्गठन चाहिँ छैन, त्यो चाहिँ छैन। तपाईँलाई 165 जनाको कुरालाई बाँध्नु पर्यो भनेदेखि त तपाईँलाई दह्रो नाम्लो त चाहियो नि त, हो कि होइन? तपाईँलाई 165वटा दाउराको टुक्रा बाँधेर बोक्नु पर्यो भने एउटा दह्रो नाम्लो चाहिन्छ। त्यो हो पार्टी सङ्गठन, पार्टी डिसिप्लिन। त्यो चाहिँ नयाँ पार्टीमा कमी देखिन्छ। त्यसको उदाहरण दिन्छु म। एउटा अस्ति एउटाले गाई खाने भन्यो, हो कि होइन? त्यो उनीहरूको सेन्ट्रल पार्टीको चाहिँ नीति नहोला, त्यसको चाहिँ उ गर्नु पर्यो, यहाँ केन्द्रबाट चाहिँ त्यसको चाहिँ स्पष्टीकरण दिनु पर्यो। एक खालेले हामीलाई भोट दिनुहोस्, हामी चाहिँ उसलाई के अरे बालेन शाह रविलाई ल्याइदिन्छौँ तपाईँहरूलाई भेट गराउन। 21औँ सदीमा यस्ता फ्यान्टासी, त्यो के हो भने त्यो नाम्लो भएन बान्ने। हेर्नुहोस् के हो पार्टीको पोलिसी। अहिले सबैभन्दा ठुलो ड्रब्याक यो पार्टीमा यो छ। हेर्नुहोस् अब यहाँ अहिले बिस्तारी बिस्तारी के भएको छ भने यो पार्टीले फङ्सन गर्न सक्छ कि सक्दैन भोलि सरकार बनायो भने। किनभनेदेखि तपाईँलाई बाँध्ने नीति छैन, डिसिप्लिन छैन, अनि सबै एक प्रकारले। आज मात्रै एउटा तराईको मधेसको चाहिँ एउटा उम्मेदवारको कुरा सुन्दै थिएँ, क्यासिनो चलाएको रहेछ, 5 करोड रुपियाँ चाहिँ उसले चाहिँ मान्छेहरूको खाएको रहेछ, सापट्टि लिएर नतिरेको। अघि अहिले ऊ चाहिँ स्वतन्त्र पार्टीको चाहिँ क्यान्डिडेट भएर गएको छ। यस्ता यस्ता र त्यो त्यहाँका जनताको समस्याको बदलामा बालेनलाई ल्याएर आएर म दर्शन गराइदिन्छु अनि तिमीहरूको मुक्ति हुन्छ भन्ने टाइपको भाषण गर्दाखेरि यी भाइहरूलाई नोक्सान भएको छ। मैले भन्न खोजेको कुरा त्यो। त्यसकारण अहिले के भएको छ भन्नुहुन्छ भने अर्गनाइजेसन भएको मोडर्न 21st सेन्चुरीको टेक्नोलोजी उठाएको र 70% चाहिँ नयाँ क्यान्डिडेट आएको। अझ तपाईँ 70% भनौँ न हाराहारी नयाँ क्यान्डिडेट आउँदाखेरि त्यसको प्लस पोइन्ट चाहिँ कङ्ग्रेसलाई गएको छ। हेर्नुहोस् बिस्तारी बिस्तारी कङ्ग्रेसहरू अगाडि बढ्दैछन् अघि, त्यो त तपाईँ पनि मान्नुहुन्छ
हो हो, गगन दिनौँ जस्तो एउटा भिडियो सामग्री लिएर एजेन्डा लिएर आइरहेका छन्
होइन? त्यो म भिडियोमा जान्न, म भित्री चुरो कुरामा जान्छु।
होइन। युवाहरू त टेक्नोलोजीमा जोडिएका छन्, त्यसले पनि त प्रभाव पर्ला नि।
होइन होइन, त्यो होइन, उनीहरूलाई त्यो कुरा मैले भनिहालेँ, दुइटै पार्टी हुन् जसले यसको भरपुर फाइदा उठाएका छन् र सही तरिकाले उठाओस् भनेको भयो त मैले अघि। अब यस्तोमा के हुन्छ, अब एमालेको कुरा लिउँ। एमालेको त के भयो भन्नुहुन्छ भने ओली नै बोझ भयो। बोझ कसरी भयो भन्नुहुन्छ भने तपाईँले जब लङ्गर हाल्नुहुन्छ नि, एङ्कर भन्छ नि, समुद्रमा जहाजको तल लङ्गर हुन्छ, त्यसलाई नउठाइकन त्यो त वेट हो नि, त्यो त बोझ हो, अनि त्यो जहाज चल्दैन, ती स्टिल एकै ठाउँमा बस्छ, हो कि होइन? त्यसलाई उठाउनुपर्छ। अब त्यहाँ ओलीलाई अहिले के भएको छ भन्नुहुन्छ भने ऊ अध्यक्ष हो कि, उसले नेपालको 164वटै चुनाव क्षेत्रमा भाषण गर्नुपर्ने हो, हो कि होइन? बिचरा त्यहाँबाट उठ्नै सकेका छैन, उठ्नै सकेका छैन। त्यस कारणले त्यहाँ नयाँ क्यान्डिडेट भए पनि त्यो त एकै ठाउँमा ऊ स्टेसनमा अडिएको गाडी जस्तो भयो, त्यो पनि तेल सिद्धिएको गाडी हुने भयो। हेर्नुहोस् है, त्यस कारणले मैले यिनीहरूलाई चाहिँ त्यति म उद्दिन्न, यो ब्याड लक हो। अहिले ओलीलाई त्यहाँ रिप्लेस गरेको भए, एकजना यङ क्यान्डिडेटले गरेको भए उनी पनि रेसमा आउँथे, त्यो चाहिँ चुक्यो भनेको अहिले निकै टाढा छ।
रेसबाट टाढा छ एमाले।
अघि एमाले जित्नलाई कङ्ग्रेसलाई बेपत्तासँग हराउनुपर्छ स्वतन्त्र पार्टीले। कङ्ग्रेसले केही नभए पनि चाहिँ 50% या प्लस मार्जिनले स्वतन्त्र पार्टीलाई हराउनुपर्छ। किन मैले 50% भने, कङ्ग्रेसको अलरेडी बेस छ, त्यो बेसमा स्वतन्त्र पार्टीले काट्ने हो है, कङ्ग्रेसले आफ्नो बेस बचाउने हो। त्यस कारणले उसलाई 50% मात्रै जो एमाले बाहेक या कम्युनिस्ट बाहेकको भोट उसले लिन सक्यो भने लार्जेस्ट पार्टी हुन सक्ने त स्थिति त्यो देखियो नि त, हो कि होइन? अब कस्तो हुन्छ हेर्नुहोस्, मान्छेलाई जस्तो सुकै भए पनि चाहिँ चिनिएकै फटा भए पनि चिनिएकै मान्छे खोज्छ क्या, खोज्छ कि खोज्दैन? नचिनेको मान्छेले तपाईँ विश्वास गर्नुहुन्न। जो फटा छ तपाईँलाई थाहा छ यो मान्छे फटा हो, तर त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ तपाईँलाई बानी परिसकेको हुन्छ, हो कि होइन? त्यसलाई पैसा दिनुपर्छ कि त्यसलाई चाहिँ कुनै लोभ दिनुपर्छ कि कुनै त्यसलाई सहयोग गरिदिनुपर्छ, अनि उसले काम गर्छ। हुन्छ कि हुँदैन त्यस्तो? त्यो गरिदिँदाखेरि अहिले अब 15 दिन बाँकी छ। अगर स्वतन्त्र पार्टीहरू आफूलाई चाहिँ एउटा डिसिप्लिनमा लिएर आएर आफ्नो कार्यक्रमहरू लागू गर्ने उनीहरूले देखाउनु पर्यो, पूर्वाधार देखाउनु पर्यो। एकछिनलाई भन्नुहोस्, जे यिनीहरूको कार्यक्रम छ अब के छ उनीहरू नै जान्नुहोस्, किनभने त्यो 5वटा चिज भेग छ, त्यसमा केही पनि छैन मलाई सोध्ने हो भने। त्यो जे लागू गर्ने त्यो लागू गर्ने उनीहरूको पार्टीमा के मेकानिजम छ, के मेकानिजम छ हरेक वार्डमा। मैले भने नि अबको नयाँ सरकार नयाँ पार्टीले तपाईँको लास्ट म्यानसम्म पुग्नुपर्छ। अहिलेको टेक्नोलोजीले त्यो सम्भव छ। हेर्नुहोस्, म त यो 11 वर्ष मैले मोदीलाई राम्ररी, बीजेपी सरकारलाई राम्ररी अध्ययन गरेको छु। किन अध्ययन गरेको छु भने त्यसले जुन हिसाबले एउटा नयाँ आधार लिएर आएको छ, कसैले पनि सभ्यताको आस र आस्थाको आधारले बहुमत ल्याएको थिएन भारतमा, पहिलो पार्टी हो नि त। त्यसले के गर्छ रहेछ भन्ने मैले अध्ययन गर्न खोजेको। मैले नेहरूको पालादेखिको भारतमा म पढेको मान्छे हुँ। म 1951देखि मैले बीएससी पढुन्जेलसम्म भारतमै पढेको। 1951मा भारत कस्तो थियो भन्नुहुन्छ भने अमेरिकाबाट PL 480 गहुँ ल्याउन सकेन भने त्यहाँ भोकमरी हुन्थ्यो, भोकमरी हुन्थ्यो। हेर्नुहोस्, नेहरूले जब आफ्नो त्यो रेड लाल किल्लाबाट भाषण गर्दाखेरि जब त्यहाँ अनिकाल हुन्थ्यो, भाषण के गर्थे थाहा छ? चाहिँ नर्थ कोरिया, त्यसखेर नर्थ कोरिया र साउथ कोरियाको लडाइँ थियो। नर्थ कोरिया र साउथ कोरियाको लडाइँले गर्दाखेरि हामी कहाँमा अनिकाल परेको भन्थ्यो। त्यही पनि मान्छेले पत्याउँथ्यो। आज त्यो भन्यो भने पत्याउँछ? त्यसकारण यी जति पनि नेता छन्, कङ्ग्रेसका छन् होइन या स्वतन्त्र पार्टीका छन्, त्यो चिज भन्न सक्नु पर्यो। अहिले भारत मैले हेर्दा हेर्दै हेर्नुहोस्, पीभी नरसिंह रावको पालामा उसँग 15 दिनको खर्च थिएन र रिजर्भ ब्याङ्क अफ इन्डियाबाट सुन लगेर ब्याङ्क अफ इङ्ल्यान्डमा राखेर मनमोहन सिंह चाहिँ अर्थमन्त्री थिए हेर्नुहोस्। अनि भारतलाई अगाडि बढाएको हो नि, फाउन्डेसन राख्ने त मनमोहन सिंह र पीभी नरसिंह राव नै हो नि त्यहाँ त, हो कि होइन? हो कि त भनेपछि मैले त्यो स्टडी गरेँ र यो बिचमा अहिले जस्तो हाम्रा नेताहरू भन्छन् हामीहरू बहुदल आइसकेपछि यो बनायौँ त्यो बनायौँ भनेर भन्छ भने त्यो एक्सलरेसन जुन चाहिँ त्यो स्पिड लिनुपर्ने त्यो चाहिँ किन लिन सकेन त? यो प्रश्न हो नि त, हो कि होइन? त अहिले हामीले म अहिले के हेर्दैछु भने यो 11 वर्षमा भारत दुनियाँको तेस्रो शक्ति हुँदैछ। हेर्नुहोस्, आज दुनियाँभरको एआई समिट भारतमा हुँदै थियो। आजभन्दा 11 वर्ष पहिले मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि पनि यसको कल्पना गर्न सकिँदैन थियो। मैले चाहिँ कल्पना गरेको थिएन। अनि हाम्रै अगाडि यो जब चमत्कार भइराखेको छ भने हामीले त्यही चमत्कार हामी कहाँमा ल्याउन सक्दैनौँ भनेर हामीमा हीन भावना किन आउने भन्नुहोस् त? यसको लागि यहाँ के देखिएको छ भने यो जनताले बुझिसकेको छ सन्दीप भाइ। जनताले के बुझेको छ भने हाम्रो छिमेकीहरू दुनियाँको दोस्रो र तेस्रो शक्ति हो र फेरि भारत र चाइनामा दुनियाँभरका इन्डस्ट्रीहरू आएका छन्, हो कि होइन? सारा म्यानुफ्याक्चरिङ अब त चाइना र भारतमै कन्सन्ट्रेट भएको छ नि, 80% अफ the manufacturing अबको केही दिनमा। अब हामीलाई अमेरिका जानु पर्दैन काम खोज्नको लागि। भनेपछि यो रिलेसन कसरी राख्ने त्यो हेर्नुपर्छ। यसमा पनि म देख्छु कङ्ग्रेसका अहिले युवाहरूले मोडर्न एजका हुन् भने उनीहरूलाई सहज छ। किन सहज छ भन्नुहुन्छ भने त्यहाँ सबै पोलिटिकल क्यारियर भएका कार्यकर्ता र उम्मेदवार छन्। वेयर एज अहिलेको यो स्वतन्त्र पार्टीमा छैनन्। मैले उनीहरूलाई निरुत्साहित गर्न खोजेको होइन, तिमीहरूका कमजोरी के छ त्यो भनेको। मैले कङ्ग्रेसै जित्छ पनि म भन्दिनँ नि त, तर भएको कुरा यो हो। अब यस्तो अवस्थामा जनताले कसलाई चाहिँ पत्याउँछ होला? आफूले चिनेको जानेको भरोसा जसलाई गरेको छ त्यसलाई गर्छ कि नयाँलाई गर्छ सन्दीप भाइ, हो कि होइन? अब यो चिज कसरी यो कमी बालेन र रविले पूर्ति गर्छन् र कसरी चाहिँ आफ्नो क्षमता बढाएर जनतामा विश्वास दिलाउँछ कङ्ग्रेसले, त्यसमा निर्भर गर्छ। यो त क्लियर कट कुरा छ। अब घर जलाएर कुटेर पिटेर अब चुनावमा भोट पाइँदैन, त्यो चाहिँ क्लियर छ।
अब सर यो आन्तरिक मामिलाको कुराकानी गरिरहँदाखेरि अब बङ्गलादेशको चुनाव बाह्य गतिविधिको विषयमा अलिकति अन्तर्राष्ट्रिय परिवेशको विषयमा कुराकानी गर्दाखेरि चाहिँ बङ्गलादेशको चुनाव पछि त्यहाँ तारिक रहमान प्रधानमन्त्रीको शपथ लिइसकेको अवस्था छ। युनुसले सत्ता छोड्दै गर्दाखेरि नेपाल र सेभेन सिस्टरको प्रसङ्ग जुन उनले उठाए त्यसले चाहिँ भारतमा एक किसिमको खैलाबैला छ, नेपालमा पनि एक किसिमको खैलाबैला सुरु भएको छ। युनुसले हाम्रो खुला समुद्र विश्व अर्थव्यवस्थासम्म जाने खुला ढोका हो, नेपाल र सेभेन सिस्टरसँग ठुलो आर्थिक सामर्थ्य छ भनेर दिएको यो अभिव्यक्तिलाई चाहिँ नेपालमा पनि चुनाव निकट छ, यसले कस्तो किसिमको अर्थ राख्छ, के सङ्केत गरेको हो सर, त्यसले कस्तो प्रभाव पर्ने देखिन्छ?
हेर्नुहोस्, म तपाईँलाई अब रिटायर भइसक्यो हिजोदेखि होइन, हिजो त्यहाँ शपथ ग्रहण भयो। युनुसले के भन्छ उसँग त्यो अथोरिटी छैन हो कि, पहिलो कुरा त्यो। तर के गर्यो युनुसले, जाँदा जाँदै उही एउटा गाउँमा चाहिँ एउटा बदमास रहेछ, सबैलाई दुःख दिँदो रहेछ, तर धनी, त्योलाई नभइकन पनि नहुने। अनि मर्ने बेला भएछ, मर्ने बेला भएपछि गाउँभरिलाई बोलाएछ। बोलाएर चाहिँ अब मैले तिमीहरूलाई जिन्दगीभर मैले दुःख दिएँ, मैले पाप गरेँ, त्यसको प्रायश्चित मलाई गर्नु छ, म मरेपछि मेरो टाउको काटेर झुन्ड्याइदिनु बाँसमा भन्दैछ। हेर्नुहोस्, नभन्दै सोझा गाउँले लगेर टाँगिदिए, पुलिस आयो, गाउँभरिलाई जेल लिएर गयो। उसले मरेर पनि दुःख दिन छोड्यो क्या, छोडेन क्या। त जसले त्यहाँ त्यो युनुसलाई बनाएको हो, जुन शक्तिले बनाएको हो, त्यही शक्तिले को लागि उसले बोलिदिएको हो। त्यो के हो भनेदेखि फलानो शक्तिको चाहिँ चाहना यो छ है, सेभेन सिस्टरलाई र नेपाललाई बेग्लै बनाइदिने, भारतबाट टुटाइदिने। त्यो गर्नु भनेको मतलब के हो भन्नुहुन्छ भने यहाँबाट नेपालबाट चाहिँ तपाईँले फ्री तिब्बत मुभमेन्ट गराउन दिनु हो होइन। अब त्यस्तो कुरामा हाम्रा नेताहरूले कमेन्ट गर्छन् भने त त्योभन्दा मूर्ख चिज त अर्को केही हुँदैन। यसै चिजको त डर छ त मलाई, यसैले त म यो व्यवस्था ठिक होइन भन्छु अघि। त अहिले तपाईँले जुन इन्डियन एम्बेसेडरको कुरा गर्नुभयो, अझ पनि म भन्छु अघि, भारतले यही मोदी हो जसले 72 सालमा जयशङ्कर अहिलेको परराष्ट्र मन्त्री, त्यतिखेर परराष्ट्र सचिव थिए, अहिले उनी मोदीको राइट ह्यान्ड हो। उसलाई फरेन डिप्लोमेसीमा कसैले सिकाउनु पर्ने, अहिले वर्ल्डको 1 नम्बर हो, हो कि होइन? यस्ता चिजले उसले वास्ता गर्दैन। तर उनीहरूलाई डर चाहिँ के छ भनेदेखि यी हाम्रा नयाँ केटाहरू त्यो ट्र्यापमा परिदियो भने, अहिले बात लागिराखेको छ स्वतन्त्र पार्टीलाई, छ कि छैन, त्यो परिदियो कि पर्छन् कि भन्ने डर त छ नि। वार्निङ दिएको हुनसक्छ। 72 सालमा जसरी जयशङ्कर आएर यहाँ सबैलाई वार्निङ दिएर गएर पछि नाकाबन्दी गरे कि गरेन, त्यस्तै त्यहाँ पनि ल है तिमीहरूले यस्तो ट्र्यापमा नपर, आफ्नो कुरा क्लियर गर, हाम्रो विश्वास दिलाऊ, हाम्रो यहाँ तिमीहरूको सभ्यता संस्कृति र आस्थामाथि लाई पुनरुत्थान गर। कुरा त त्यही हो नि, 72 सालको मोदी नै छ। यो संविधान नमान्ने त मोदी मात्रै हो एउटा दुनियाँमा, अरूलाई त वास्तै छैन, चाइनालाई वास्तै छैन, यी किरा मकौडा हुन् उसको नजरमा, जतिखेर पनि म पेल दिन्छु भनेको छ, उसलाई कुनै वास्ता पनि छैन, हो कि होइन? तर भारतलाई चाहिँ वास्ता छ। किन वास्ता छ भन्नुहुन्छ भने हामी त्यही सभ्यताको शिर हो। यो भारतको मात्रै होइन, भारतको आजको उन्नति र भारतको एकता त्यहाँको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानले मात्रै भएको छ, हो कि होइन? र अहिले भारतभन्दा बाहिर करिब करिब 1.75 अरब सनातनी र के अरे बुद्धिस्टहरूको समर्थन भारतलाई छ, मोदीलाई छ। त्यो समर्थन लिन सक्छ कि सक्दैन रविले, बालेनले? यस चिजमा पनि कङ्ग्रेसको अझ अपर ह्यान्ड छ।
हेर्नुहोस्, जसले जेसुकै भनोस्, कम्युनिस्टहरूलाई प्रो चाइना र प्रो रसियन भन्थ्यो पञ्चायत टाइमदेखि नै, हो कि होइन? कङ्ग्रेसलाई प्रो इन्डियन भन्थ्यो, भन्थ्यो कि भन्दैन थियो? अझ पनि जतिसुकै बिच्किए पनि तर आफ्नो परिवार घरमा आयो भने त्यसैलाई माया गर्छ क्या, हो कि होइन सन्दीप भाइ? अझ पनि मेरो विचारमा भारतसँग को सफ्ट कर्नर कङ्ग्रेससँगै हुनुपर्छ, हो कि होइन? कम्युनिस्टलाई त साथ दियो भने त हुँदैन। यी नयाँ केटाहरूको विचार बुझ्न बोलाएको होला इन्डियन एम्बेसेडरले। यो दुइटै चिज अहिले विदेशी हाम्रो भू राजनीतिसँग कनेक्टेड हो नि। अब हामी भारत टुक्रियो भने हामीलाई पनि नोक्सान छ, हामी चाहिँ एक्लै बस्न सक्छौँ त? तपाईँ भन्नुहोस्, मेरो छेउको घर भत्कियो भनेदेखि त त्यहाँ त कुकुर आएर हग्ने पनि भयो, फोहोर गर्ने पनि भयो, कराउने पनि भयो, मलाई त अप्ठ्यारो पऱ्यो नि त। अनि भारत टुक्रा टुक्रा भयो भने त्यो टुक्रा गर्नेले नेपाल खाँदैन भन्ने कुरा केही छ त? यस्तो चिजमा अहिलेको चुनावमा म के देख्दैछु भने बिस्तारी बिस्तारी कङ्ग्रेसपट्टि उसको बढ्दैछ, कति बढ्छ, कति रोक्न सक्छ। अब अस्तिसम्म स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले रोक्दै थियो, रोक्नु परेको थियो, आफ्नो लडेकोबाट उठ्नु परेको थियो। अब अहिले त्यो उठेको मान्छेले मलाई नटपोस् भनेर चाहिँ स्वतन्त्र पार्टीलाई परेको छ जस्तो लाग्छ। मेरो आजको चाहिँ विश्लेषण हो। अब जहाँसम्म त्यो युनुसले भनेको कुरामा हामी नेपालीहरूले यसलाई अति रञ्जित भएर कुरा नगरौँ, यसको कुनै अर्थ छैन। यो अमेरिकनलेहरूले यो हिँड्दा हिँड्दै नेपालमा फेरि यहाँ स्थिरता नआओस् भनेर खोजेको छ। मलाई के लाग्छ भने यो चुनावपछि जुन सरकार बन्छ त्यस बेलामा चाइना र भारत दुइटै मिलेर सर्वपक्षीय सर्वदलीय सरकार बनाउनेपट्टि लाग्छ। देशमा के गर्दा शान्ति र स्थिरता आउँछ त्यो गर्नको लागि को उपयुक्त छ, को विश्वासिलो छ, त्यो यो चुनावको बेलामा हेर्छ। अब अस्तिसम्म हामी घन्टी घन्टी भन्थ्यौँ, बालेन बालेन भन्थ्यौँ, अब बिस्तारी बिस्तारी रुख रुखको पनि कुरा आइराखेको छ, हो कि होइन? त्यो शक्तिले के गर्यो गल्ती भनेर भने यिनीहरूलाई सिद्ध्याउन सकेन, हो कि होइन? तर के गरिदियो भनेदेखि एमालेको गलामा घाँटीमा घन्टी चाहिँ आफै झुन्डिएको हो, त्यो ओली हो। ओलीको जे छ, जस्तो तपाईँ समुद्रमा लङ्गर जब खसाल्नुहुन्छ त्यो त्यहाँबाट त चटपट त गर्दैन नि, कि त लङ्गर उठाउनु पर्यो कि ओलीले यो चुनावको बिचमा प्याक गर्नु पर्यो। गर्यो भने केही होला, तर यो पनि ढिलो भइसक्यो जस्तो लाग्छ। त्यो मूर्खता कङ्ग्रेसले नगरोस् है। अब सबैलाई लिएर हिँड्नुहोस्। उसले स्वतन्त्र पार्टीसँग झगडा गर्नुपर्ने, दुश्मनी गर्नुपर्ने, एकअर्कालाई गाली गर्नुपर्ने कुरा पनि नगरोस्। उसले एमालेलाई पनि भन्नु पर्दैन, एमाले मान्छे मारेको भन्नु पनि परेन, कङ्ग्रेसले चाहिँ पनि यसको हात छ भनेर एमाले त भनिराखेको छ। योगेशले कङ्ग्रेस पनि 24 गतेको दोषी, 23 गतेको दोषी, 24 गतेको 23 गतेको दोषी कङ्ग्रेस पनि हो त भनिराखेको छ नि त, हो कि होइन? त्यसको स्पष्टीकरण कङ्ग्रेसले देला, हामी किन दिनु, हो कि होइन? अब स्वतन्त्र पार्टी र कङ्ग्रेस बिचमा चाहिँ यो लडाइँ छ, चुनाव छ भनौँ न, लडाइँ पनि नभनौँ,
यो चुनाव दुई पक्षबीच नै प्रतिस्पर्धा हुने देखिन्छ, एमाले निकै पर छ।
त्योभन्दा अर्को निकै परस।
हुन्छ सर, अन्तिममा पनि छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा
यो विशेष त जस्तो यो चुनावको परिप्रेक्ष्यमा दुर्गा प्रसाई यतिखेर हिरासतमा छन्, उनलाई जुन मुद्दा चलाइएको छ शान्ति सुव्यवस्थामाथि विरुद्धको जुन मुद्दा चलेको अवस्था छ, उनका कार्यकर्ताहरूले छिटपुट कतै बन्दको आह्वान गर्ने अथवा टायर सायर बालेर बाटो सडक अवरुद्ध गर्ने लगायतका काम गरिरहेको अवस्था छ। अझ एक किसिमले चाहिँ चेतावनी पनि रिहा गर्नको लागि सरकारलाई चेतावनी पनि दिइरहेको अवस्था छ। आज 6 गते हुन त हामीले हिजोको अस्तिको कुराकानीमा पनि राजाको सम्बोधन यस्तो आउनुपर्छ भनेर तपाईँले बारम्बार भन्दै आउनु भएको छ सुरुवाती दिनदेखि। आज एक किसिमको सम्बोधन पनि आउला। यो चुनावी वातावरणमा यो किसिमको गतिविधि अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यसले कस्तो प्रभाव पर्ने देखिन्छ सर? खासै प्रभाव पर्ला कि नपर्ला चुनावमा यो अभिव्यक्ति दुर्गा प्रसाईको पक्राउले?
हेर्नुहोस् न कस्तो हुन्छ सन्दीप भाइ भन्नुहुन्छ भने तपाईँ जानी जानी न्यु खोजेपछि तपाईँ फेला पर्छ भने यो सरकारले किन न्युज गरेको? भोलिको त उनीहरूको त वार्ताको थियो, अहिलेसम्म टारेको थियो। एउटा कुरा भनेर एउटा सर्वपक्षीय भेला राखिदिएको भए कुनै समस्या थिएन। अहिले यी पार्टी पार्टीमा पनि दुश्मनी चाहिँ हुने थिएन। म के देख्दैछु भने यो चुनावपछि हो कि दुश्मनी हुन्छ। हेर्नुहोस्, खास गरी कम्युनिस्ट र स्वतन्त्र पार्टीमा कङ्ग्रेस यस्तो चिजमा हत्तपत्त पस्दैन मेरो विचारमा।
जनता जता छन् उतै लाग्छ काङ्ग्रेस।
होइन, ऊ जनतापट्टि नै, किनभने मास बेस पार्टी हो। कङ्ग्रेस चाहिँ यस्तोमा लाग्दैन। यो न्यु खोज्ने अगर सुशीलाजीले नै चाहेको हो भने त्यही केही भन्नु छैन अघि, तर त्यो चाहिँ देशको लागि हानिकारक हुन्छ। सायद यही कुरा अशान्तिको वातावरण नबनाऊ भन्न सकेको भनेको पनि हुनसक्छ इन्डियन एम्बेसेडरले। हेर्नुहोस्, अर्को कुरा के छ भने 72 सालमा उसले चाहेको यो देशको शान्ति र स्थिरता कायम गर्नको लागि उसले सनातनी राष्ट्र चाहेको हो, त्यो भन्न पनि बोलाएको हो। अगर स्वतन्त्र पार्टीले न्यु खोज्यो, कङ्ग्रेसले पनि त्यस लाइनमा अगाडि बढेन। कङ्ग्रेसलाई सजिलो छ, बीपीले नै भनेको छ अस्ति बीपी पछि यहाँ बीपी नचिन्ने युवा थुप्रै छ, हो कि होइन? तर अस्ति 1.5 वर्ष अगाडि गोदावरीमा भएको विशेष महाधिवेशन भएको थियो नि त, के अरे विधान महाधिवेशन भएको थियो नि, त्यसमा बहुसङ्ख्यक बहुमतले सनातनी राष्ट्र त मागेको थियो नि। कङ्ग्रेसलाई सजिलो छ भन्नलाई, कङ्ग्रेसलाई भारतले पनि विश्वास गर्छ। अब यो विश्वास दुईटै पार्टी मिलेर चाहिँ कायम गरिदियो भनेदेखि त हामीले निकास पायौँ नि त।
हो,
अब त्यो नेतृत्व कङ्ग्रेसले लिन्छ कि
भोलि त्यो प्रतिबद्धता पत्रमा चाहिँ आश्चर्यजनक रूपमा त्यो आउन नि सक्छ।
आउन मात्रै होइन कि अब आमसभा हुन्छ, आमसभामा यो पेपर त कसैले पनि पढ्दैन नि त, तपाईँ हामीले पढ्छ, म त पढ्दा पनि पढ्दिनँ है। जुन आमसभाहरू हुन्छ त्यो तपाईँहरूले ठुलो सेवा गरेको छ, तपाईँहरूले मान्छेको हात हातमा पुर्याइदिनुहुन्छ नि त। त्यसमा अब हामीहरू विश्लेषकहरूले निष्पक्ष विश्लेषण गऱ्यौँ भनेदेखि को छान्ने यो त क्लियर भइसक्यो। मैले भने अब डेमोक्रेटबाट नै छानिन्छ क्या, लन्ठबाट छानिँदैन। जब जसले विवेक प्रयोग गर्दैन, आजको 21औँ सदीमा विवेक प्रयोग नगर्ने व्यक्ति फेल खान्छ भने ऊ दुनियाँ पछाडि हट्छ। त्यसो भएको हुनाले दुर्गालाई छोड्नु भन्छु म यो सरकारले, अगर शान्तिपूर्वक चुनाव गराउनु छ, होइन भने कहीँ यस्तो नभइजाओस्। तपाईँलाई हामीलाई चिठी पनि आएको थियो नि त प्रेस काउन्सिलबाट, भोलि यहाँ सनातनी राष्ट्र कायम होस् भनेर दुनियाँभरका सनातनीहरूले आवाज उठाइदियो भने दुनियाँलाई मान्न कर लाग्छ। दुनियाँ त्यो 2 अरब 60 करोडभन्दा बेसी, त्यसको आवाज त ट्रम्पले पनि छेक्न सक्दैन होला नि, हो कि होइन? अहिले ट्रम्पलाई के भएको छ भन्नुहुन्छ भने अहिले एउटा सर्वे गरेछ अमेरिकामा, ट्रम्प राम्रो कि बाइडन राम्रो, हु is better भन्दाखेरि बाइडनले 70% पाएछ। ल भन्नुहोस् त, जसरी ओली यहाँ बोझ भएको छ एमालेलाई र नेपाललाई, त्यस्तै बोझ चाहिँ ऊ भयो, ट्रम्प भयो अहिले अमेरिकालाई। हेर्नु, यस्तो चिज भएको हुनाले लास्टमा चाहिँ के भन्छु भने
यो सम्बोधन आज जुन आउँदैछ नि त्यसले प्रभाव पर्ने देखिन्छ चुनावलाई।
परोस् भन्छु म। किन तपाईँलाई के आउनुपर्छ म त भनिराखेकै छु नि, होइन? आएन भनेदेखि राज संस्था आउँदैन। त्यो कसको दोष? पहिले पनि जानुमा पनि निषेध गरेर राजा ज्ञानेन्द्रले आफ्नै कारणले कसैलाई दोष दिनै पर्दैन, हो कि होइन? अहिले पनि राष्ट्रको एकता, अहिलेको भू राजनीति बुझेर राष्ट्रिय एकता केमा छ? पार्टीमा छैन नि, समाजमा छ, जनतामा छ। जनता केमा छ? जनता सभ्यताले बाँधिएको छ, जनता आस्थामा बाँधिएको छ, जनता चाहिँ संस्कृतिमा बाँधिएको छ। त्यसको रक्षाको लागि अगाडि उठ भनेर त म राजालाई भन्दैछु। अब के आउँछ, कस्तो आउँछ, म त बोलेकै 2 वर्ष भइसक्यो, अहिलेसम्म राजा बोल्दैनन् भने मैले त आश पनि गरेको छैन। त्यही पनि पशुपतिनाथले बुद्धि दिएछन् भने त्यो आओस्। तर अब हामीले राजालाई के भन्छन् त्योभन्दा पनि 21 गतेको चुनाव हाम्रो टाउकोमा आइसकेको छ, त्यसमा 31 अरब रुपियाँ खर्च हुँदैछ, हो कि होइन? त्यसले एउटा नतिजा दिएन भने हाम्रो 31 अरब मात्रै होइन, 76 जनाको ज्यान पनि खेर गयो, अरबौँ खरबौँको सम्पत्ति र हाम्रा सम्पदाहरू पनि नाश भए। र यो जुन अहिले जुन यो नाटक रचियो त्यो हाम्रो लागि काउन्टर प्रोडक्टिभ भयो, त्यो चाहिँ नहोस्। अब डेमोक्रेट्सहरूमध्येबाट तपाईँहरूलाई कसलाई विश्वास आउँछ? हामीले दुईटै पार्टीका कमजोरीहरू बताइदियौँ, दुईटै पार्टीहरूको जुन स्ट्रङ पोइन्ट्सहरू बताइदिएको छ, तपाईँहरू यसको उ गर्नुहोस्। हाम्रो त यो अभियान हो, हामी राजनीति बुझाइदिने हो। हामी यो 10 दिन अरू 15 दिन राजनीति बुझाउनपट्टि लाग्छौँ। अब हामी व्यक्तिगत कमजोरी भन्दा पनि पार्टीले के गर्छ त्यो चाहिँ भनिदिन्छौँ, त्यो गर्नुहोस्। हाम्रो QR code छ, यो आन्दोलनमा यो अभियानमा जोडिन सब धेरैले गरिराख्नु भएको छ। एकजना भाइ हुनुहुन्छ राकेश गुप्ता, उहाँ डेली जति हामीसँग QR कोडमा जोडिन्छ, उहाँलाई धन्यवाद छ। र यसरी अगाडि बढ्नु भनेर आशा गरौँ। धन्यवाद।